म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई भनेर त्यो अँधेरी रातमा मन्दिरको बाहिरपट्टि लालटिन बालेर अर्काकी श्रीमतीको प्रतीक्षा गरेर बस्ने मान्छे पनि यही पुष्कल शर्मा हो। अनि आजभन्दा 2 वर्ष अगाडि एउटा कलाकार त बाइक दुर्घटना भएर मर्यो रे, त्यो लामो कपाल भएको त्यो के नाम पुष्कल शर्मा है के भन्थे, सबैले मर्यो भन्छन् भनेर बजारमा हल्ला पिटिएको एउटा नाम थियो नि, सम्झनुहुन्छ? यही पुष्कल शर्मा थियो। त्यही पुष्कल शर्मा आज कुसुममा आइरहँदा तपाईँहरूको माया आज शीतल पनि छ। देख्नुभयो पुष्कल शर्मा जहाँ जान्छ त्यहाँ शीतल हुन्छ।
आमामा झ्याप्पैसँगले म पनि हेर्दैछु, तपाईँहरू पनि एकदम मनदेखि खोलेर हेर्नुहोला। एओन युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। खत्रै टेलिभिजन हो यो, खत्रै च्यानल हो नि भन्दै छु नि।
यति बेला भने स्टेजमा धमाका मचाउनको लागि आउँदै हुनुहुन्छ चर्चित गायक पुष्कल शर्मा।
सबैभन्दा पहिला आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सबैलाई म तपाईँहरूकै आफ्नो मान्छे, तपाईँहरूकै घरको एउटा मान्छे म पुष्कल शर्माको दुई हात जोडी नमस्कार छ, सबैले स्वीकार दिनुहोला। अनि सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, आयोजक मित्रहरू, विशेष गरी अनुजी जसले मलाई निम्ता गर्नुभएको थियो र समग्र आयोजक टिमहरू, सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। पत्रकार मित्रहरू, टेलिभिजन कर्मीहरू, गीत सङ्गीत प्रेमी तपाईँ सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई कति सम्झना छ, मैले कुनै बेला एउटा गायिका मन्जु महतको बाइक स्कुटी दुर्घटना भएर मृत्यु हुँदा, ए मन्जु सम्झनामा आऊ है, तिम्रो लागि संसारै रोयो तर तिमी नरोई नरोई जाऊ है भनेर एउटा गीत गाएको थिएँ। त्यही गीतबाट सुरु गर्छु। सबैले एकचोटि हात माथि राखेर ताली बजाएर मलाई स्वागत गरिदिनु होला। साथी सम्झनामा आऊ है, तिम्रो लागि यो संसारै रोयो तर तिमी नरोई नरोई जाऊ हो भन निर्माया यसै मर्छु म भेट्न पाउँदिनौ, म जिउन सकिदिन तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। सबैजना है पछाडि पनि, आहा, सबैको हात माथि देखियो भने राम्रो हुन्छ। सबैजना है सँगसँगै गाउनु होला। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सकिदिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। सबै थोक पाएर तिमीलाई सकिन चाहेर मुटु जलाई जलाई, म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। भाइ बहिनीहरू सबैले है यता पनि। संसार जिते मायामा रे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई, म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। मायामा रे तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई, म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। आहा, क्या राम्रो देखियो, मन पर्यो? मैले गाएको मन पर्यो कि म मन पर्यो? ओके, आजभन्दा लगभग 11-12 वर्ष अगाडि तपाईँलाई कति सम्झना छ? कोही भाइ बहिनी बच्चाहरू त जन्मिनुकै भएको थिएन होइन? तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरशङ्ख फुकेर भन्ने गीतमा हरियो बाँसमा सेतो कात्रोले बेरेर नाकमा कपास राखेर त्यो घारोमा सुत्ने मान्छेलाई कसैले सम्झना गर्नुभएको छ? ल भन्नुहोस्, को थियो त्यो त्यति बेला त्यो घारोमा सुत्ने? हो, मै हो, यही पुष्कल शर्मा हो। म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई भनेर त्यो अँधेरी रातमा मन्दिरको बाहिरपट्टि लालटिन बालेर अर्काकी श्रीमतीको प्रतीक्षा गरेर बस्ने मान्छे पनि यही पुष्कल शर्मा हो। अनि आजभन्दा 2 वर्ष अगाडि एउटा कलाकार त बाइक दुर्घटना भएर मर्यो रे, त्यो लामो कपाल भएको त्यो के नाम पुष्कल शर्मा है के भन्थे, सबैले मर्यो भन्छन् भनेर बजारमा हल्ला पिटिएको एउटा नाम थियो नि, सम्झनुहुन्छ? यही पुष्कल शर्मा थियो, तर मरेको थिएन, उसले मरेको सपना देखेको थियो। त्यही पुष्कल शर्मा आज कुसुममा आइरहँदा तपाईँहरूको माया आज शीतल पनि छ। देख्नुभयो, पुष्कल शर्मा जहाँ जान्छ त्यहाँ शीतल हुन्छ। यो यहाँ मात्रै होइन, म धेरै ठाउँमा जान्छु, पानी परिरहेको बेलामा म उपस्थित भएँ भने पानी रोकिन्छ, घाम चर्केको बेलामा शीतल फर्किन्छ, बादल लाग्छ। यो मलाई बादल लाग्छ भन्दा बादलको सम्झना आयो मलाई, हाम्रो श्रीजीको सम्झना आयो। उहाँहरू पनि यहाँ हुनुहुन्थ्यो, त्यसले गर्दा पनि होला आज धेरै दाइ तपाईँ धेरै भाग्यमाने, आज पानी पर्यो शीतल भयो, हामी त हिजो यस्तो भयो कि भन्दै हुनुहुन्थ्यो। जे होस्, धेरै बोल्यो भन्ने पर्ला, सबैजना नजिक नजिक आइदिनु होला, रमाइलो गरिदिनु होला। यहाँ मेरो हातमा एउटा लिस्ट आएको छ आयोजक भनेर। धेरै धेरै धन्यवाद दिन चाहन्छु कुसुम युवा क्लबका अध्यक्ष सनबहादुर घरती, यस कार्यक्रमका आर्थिक संयोजक खड्कराना र सम्पूर्ण उहाँका टिमहरू सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। हुनसक्छ म नयाँ हुँ यहाँको लागि, तपाईँको लागि म धेरै पुरानो कलाकार, 14 वर्ष भयो, तर म यहाँ आएको पहिलो पटक हो, त्यसले गर्दा कति साथीभाइको नाम थाहा नहुन सक्छ। प्रविधिमा रहेर साथ दिने एमजी एम पुन मगर, जसले धेरै कार्यक्रममा मलाई सधैँ साथ दिनुहुन्छ र मेरा हरेक आवाजलाई तपाईँको माझमा मिठो बनाएर सुनाइदिनुहुन्छ। उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण टेक्निसियन मित्रहरू, भाइहरू सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु।
म पनि हेर्दैछु, तपाईँहरू पनि एकदम मनदेखि खोलेर हेर्नुहोला। एओन युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु होला। खत्रै टेलिभिजन हो यो, खत्रै च्यानल हो नि भन्दै छु नि।